कि जस्तो भयो भने पत्रकार होइन। पत्रकारले आफूलाई आफ्नो ठाउँमा ठ्याक्क राख्नुपर्छ। काहीँ ठुलो दुर्घटना भइरहेको बेला मान्छेलाई क्याच्चै गाडीले किच्यो भने के गर्ने त्यतिखेर? रुनु थाल्ने कि समाचार लेख्ने? हाम्रो पहिलो दायित्व समाचार लेख्ने हो। पत्रकार हुनका लागि सबै थोक हुन सजिलो छ, पत्रकार हुन धेरै गाह्रो छ। केही नयाँ साथीहरू हुनुहुन्छ, भर्सक त म भन्छु यो लाइनमा आउँदै नआउनुहोस्, यो रिस्कको लाइन हो कि। अहिले भन्नुभयो उहाँले लिस्टै भन्नुभयो, कसलाई जेलमा मुद्दा हालिरहेछ, कोहीलाई पक्राउन पुलिस पठाइरहेछ, हुन्छ। मास्टरलाई केही पनि हुँदैन, 4 महिना छुट्टी हुन्छ, 6 महिना पढायो, आनन्द, कसैले गाली गर्दैन, छोरो फेल भयो कि पास भयो मतलब छैन। तर यो तपाईँले जुन पेसा रोज्नुभएको छ यो रिस्कको पेसा हो। त्यसमध्ये पनि नेपाल प्रेस युनियनले एउटा विषय, नयाँ विषय हो, मेरै लागि नयाँ विषय हो। हामीलाई यस्ता तालिम दिएको थिएन। मैले 25 वर्ष, धेरैको उमेर त 25 भएको छैन होला, मैले 25 वर्ष काम गरेँ, कान्तिपुरमा काम गरेँ। मेरो पत्रकारिता त गर्ने भने धेरै पुगिसक्यो होला। यस्ता विषयमा त्यतिखेर हामीलाई दिएका कतिवटा समाचार लेख्थ्यौँ होला भन्ने हुन्थ्यो कि। समाचार लेखेपछि अहिले मैले के भन्नु भने म बिचमा 3-4 वर्ष पत्रकारिताबाट अलिक नजिक नजिकै 3 वर्ष यहीँको नेतृत्व गर्न आएँ। समाचार लेख्नै पाइँदैन, उहाँले समाचार कतिखेर लेख्नु? 1200 त हामीसँग सदस्य 1200 भन्दा बेसी छ, टोटल गरेर हामी 2000मा छौँ भन्ने छ। 2000का हरेकका समस्या आउँछ।